हेलो, नमस्ते सबैजनालाई। अहिले भने चाहिँ छु म मानडाँडामा। मानडाँडा कहाँनिर भन्दाखेरि चाहिँ कालिम्पोङ मानडाँडामा छु। म चाहिँ मेरो बुढाको ड्युटीमा छु। हिजो आएको है, मैले चाहिँ डल्लै भ्लग बनाऊँ भनेर सोच्दै थिएँ, बनाएको थिइनँ होइन। मेरो बुढाले चाहिँ जाने भन्दैछ, ल जाउँ। मेरो यता लान्छु नि। उ यहाँ साग पो उयो गर्नु सघाइदिउँ भन्दै थिएँ बोजूलाई।
लु, त्यसो भए बस्दै गर ल।
तपाईँ पनि जानुहुन्छ? दुईजना जाउँ न।
ल, तिमी बस्दै गर ल।
अहिले आउँछु।
अहिले आउनु।
हिँड्दा आउँछु।
उयो हुन्छ ल।
ल। अन्त यहाँ चाहिँ छ जेसिबी होइन। हजुर। के गरेको?
ए, आउनुहोस् न अन्त। हिँडेरै जाउँ।
हिँड्दै जाउँ। अन्त म चाहिँ हिँड्दै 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 जाँदैछु दादासँग। यहाँ पनि उयोहरू लाग्छ, मृगहरू?
मृग लाग्छ नि हौ।
ए, पुरा बारेर रोप्नु भएछ नि त। हाम्रोतिर पनि पुरा चितुवाहरू लाग्छ त। अबुई, यो त झन्डै लड्यो। अहिले पो भन्नु। यस्तो माया है, यस्तो माया हो मेसिनलाई। सानो गुडियाहरू पनि धुनु, आज चाहिँ यसको धुने दिन आएछ है। विश्वकर्मा पूजा भयो है, जस्तै भयो। चाबी। मेसिन सफा गरे हुँदैछ है साथीहरू। म त गर्दिनँ, म त भिडियो मात्रै गर्दैछु। सर्फहरू फिटिने काम होइन है।
हेल्पर भन्दैछ, कुदेर आयो।
अँ, हो त। कतै बिचरा। यो चाहिँ शिव परिवार। यो त भिज्छ नि। यो घुम्छ, घुम्छ?
घुम्छ नि त, घाममा घुमिरहेको छ त।
खोलिँदाखेरि यस्तो माया गर्छ मेसिनलाई चाहिँ, मेसिन बाइकलाई, बुढीलाई भन्दा बेसी। मेसिनको धुलाई धुँदैछ मेसिन चाहिँ होइन, एकदम मैला भएछ नि त। यो मेसिन धुनु चाहिँ डल्लै एक दिन नै लाग्छ होला सर। कत्रो कत्रो चेनभित्र माटो पसेछ, कस्तो डरलाग्दो भएछ होइन। दादा र सुदीपले चाहिँ मेसिन धुनुहुँदैछ। म त अल्छी पो लाग्यो देखेर, कहिले धोइसक्नु होला अरे जस्तो लाग्दो। धन्न पानी चाहिँ मजाले आउँदो रहेछ यहाँनिर। आजको भ्लग। अन्त के? आयो साथीभाइहरू, म त बिजोग भइसक्यो भन्दै एक्लै बोल्दै रहेछ। हाँस उठाउँछ मान्छेले, हाँस उठाउँछ। ओ भाइ, अलिक राम्रो सफा गर त।
हुन्छ।
हँ, यति बेलासम्म के 1 घन्टा भइसक्यो त, के हो? हँ?
अब कसो सबैले कसरी बनाउँछ भिडियो भन्दै एक्लै बोल्दै गरेको खिचिहाल्नु रहेछ पछाडिबाट है।
अँ।
ल त साथीभाइ भनेको त सुनिहालेछ र बनाउँदै रहेछ।
के चाहिँ कान मैला।
आमामा, के सफा होला हौ।
उसको औजारहरू। साथीहरू, अहिले भने चाहिँ यहाँ मेसिनमै बसिरहेको छु होइन। म चाहिँ मेरो बुढाले चाहिँ भित्र धुँदैछ, अझै सकेको छैन। कति घन्टादेखि धुएको मेसिन बाहिर धुँदैछ अहिले। नाच न। बाहिर त केही सुन्दैन होइन, अन्त नाच न भनेर हातले इसारा गर्दैछु कि अँ भनेको। नाच्दिनँ भन्दैछ, बाहिर केही सुन्दैन नि त, ड्यामडुम बन्द गरेको छ। मलाई फ्यान लगाइदिइरहेको छ, गरम भयो भनेर। के भन्दैछ, बाहिरको पनि सुनेको छैन। यहाँ र गाइसहरू, रुङ्दा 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 अल्छी चाहिँ लाग्यो होइन। बिचरा मेरो बुढाले उसको मेसिनहरू धुँदैछ नि त, सफा गर्दैछ। आज चाहिँ टाइम पाएर चाहिँ उसले चाहिँ मेसिनहरू सफा गर्यो नि त होइन। अन्त पुरा अल्छी लागेर चाहिँ म बसिरहेको छु कि। यहाँ सुन्नु नि, मेरो बुढालाई चाहिँ नि अघि धोएको होइन मेसिन, अन्त उसलाई चाहिँ पुरा लोभ लाग्छ अरे नि त, अन्त मैला हुन्छ भनेर चाहिँ नि उसले चाहिँ जुत्ता चप्पलहरू खोलेर चाहिँ यहाँनिर राखिरहेको छ। मेसिनभित्र चाहिँ जुत्ताहरू पनि खोलेर पस्नुपर्ने अरे होइन। पुरा मैला थियो, बिचराले बढाल कुढाल पारेर सफा बनाएको छ। अहिले चाहिँ भुइँमै म बसी पनि रहेछु यत्तिकै होइन। हौ, गनेउलाहरू चेप्टेछ। अन्त म चाहिँ अन्त मेरो बुढाको चाहिँ यहाँभरि उसले चाहिँ पुरा यस्तो के भन्छ यस्तो ऐनामा चिप्काउने गुडियाहरू किनेको थियो होइन, सबै धुनु निकालेको छ। आज चाहिँ अलिकति उसको फ्री रहेछ नि त। अन्त त्यति बेसी चाहिँ माया गर्छ कि मेसिनलाई, टाइम पायो भने सफा गरिहाल्छु। बिचरा अस्तिदेखि कति दिनदेखि होला सफा नगरेको, आज चाहिँ सफा गरेर चाहिँ चप्पल पनि पर राखिदिएको छ मेरो त, ऊ पर अर्को घरको आँगनमा पुऱ्याइदिइरहेछ चप्पलहरू पनि होइन। ऊ चाहिँ मेसिन मुनि मुनि पसेर धुँदैछ। मलाई चाहिँ अल्छी लागेको भन्नु कि गरम भएको भन्नु कि कसो गर्नु, गीत सुन्दै बस न भन्छ होइन। कति बस्नु, बिहानदेखिको सफा गरेको थाकी पनि सक्यो होला बिचरा, गरेको गरेको छ काम होइन। म चाहिँ यसरी रुङ्दा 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 घरिघरि त गरमले नुहाउँ भनेर सोच्दैछु। भगवान् यस्तोहरू टालिरहेको छ यहाँनिर, यहाँभरि हुन्छ उसको सजाउनेहरू होइन, सबै धुनुको लागि पर उयोमा हालिरहेको छ, सर्फमा भिजाइरहेको छ। अब त्यो कुन चाहिँ बिग्रिन्छ कुन चाहिँ बिग्रिँदैन, कस्तो मैला भएको छ नि त। उसको मेसिन चाहिँ उसले सफा चटक्कै बनाउनु मन लाग्छ अरे हौ। त्यही त हो गाइस, यस्तो छ आजको दिन पनि। कहिले मेसिन धोइसक्छ होला, म सघाउँ भने म सक्दिनँ त। चेनमा यति बाक्लो बाक्लो चाहिँ माटो पसेको छ नि त, ढुङ्गाहरू पनि पसेको छ, निकाल्नु सक्दैन रहेछ। अघि एकछिन त सघाइ हेरेँ, आमै भुँडी पो दुख्यो मेरो त। सिनिक्कै पुसपास पारेछ, भित्र पनि चटक्कै पारेको छ। अब तल चेनमा पसिरहेछ ऊ चाहिँ, पत्ताहरू टालिरहेछ हौ। अहिले भने चाहिँ खानासाना खाएर नुहाइधुवाइ गरेर खानासाना खाएर अहिले चाहिँ हामी बुढाबुढी चाहिँ तलनिर गाउँहरू डुलाउनु लान्छ अरे नि त मलाई कि, अन्त चाहिँ जानु आँटेको छु। मेरो बुढा चाहिँ एकदम बाइकसँग रेडी छ बुढीलाई घुमाउनुलाई। साथीहरू अहिले भने चाहिँ हामी चाहिँ जाँदैछौँ चियाबारी अरे अन्त होइन, लाभादेखि तल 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 मानडाँडापट्टि आउनुभयो भने चाहिँ यहाँ तल चाहिँ चियाबारी छ अरे नि त, चियाबारी छ अरे। अन्त त्यहाँ चाहिँ घुमाउनु हुन त हाम्रोतिर पनि अब पुरै छ नि त होइन टी गार्डन त, तर पनि यहाँ पनि छ भनेर भन्नुभयो कि। अन्त घरमा बस्दा बस्दा अल्छी नै हुन्छ। आज उसले पनि ड्युटी गरेन नि त, ड्युटी गरेन भन्दा पनि आज काम उसको त्यस्तो मेसिनको उयो के भन्छ सर्भिसिङै भएको छैन अरे। अन्त भोलिदेखि मात्रै गर्छु भनेर त ठिकै म आएको ठिकै भएछ। अन्त चाहिँ दुईजना चाहिँ ओह्रालो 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 जाँदैछौँ है। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ लाभाको ओह्रालोमा चियाबारी घुम्न आउनु होला। तर कस्तो मैले देखेको छुइनँ, अहिले देखाउने छु तपाईँहरूलाई होइन। अझै बुढासँग हिँडाइ छ। यहाँ चाहिँ दामी चियाबारी यहाँ रहेछ नि त, पछि मुना पलाएपछि त दामी देख्छ नि त होइन।
अहिले चाहिँ अलिक सुक्खा भएको
चियाको बोटैमा मुना पलाएछ सानो भन्दै चाय बगान पनि रहेछन् कालिम्पोङमा पनि।
तल खोला रहेछ ऊ।
खोला तो नहीं जाएंगे हम लोग, कितने दूर तो। ऊ पारितिर सबै चिया बगान त रहेछ त। गाइसहरू मलाई चाहिँ घुमाउनु ल्याएको छ चिया बगानतिर आज चाहिँ हो। कता कता पुगिसक्यो यो पालि त म त कहाँदेखि कहाँ।
तर यहाँ चाहिँ मैले केही देखिनँ अब, तर दामी चाहिँ दामी जग्गा लाग्यो।
दामी रहेछ।
किन भन त, अब चियाहरू उयो भएको भए चाहिँ मुनाहरू भएको चाहिँ दामी रहेछ हौ।
ए टी गार्डन मजाको रहेछ, पहाडी डाँडा काँडा होइन, हाम्रोतिर पनि छ झन् चाहिँ, तर पनि यहाँनिर अर्कै छुट्टै खालके क्या हुन्छ नि,
चिया त हुन्छ त, जहीँ पनि हुन्छ, तर पनि यसो हेर्ने बन्ने सिन जग्गा बसेको जग्गामा रहेछ हौ।
एकदम रमाइलो। मलाई रमाइलो लाग्यो त मलाई मानडाँडा। कस्तो कस्तो गाउँहरू मलाई मन पर्दैन होइन, तर यो जग्गा चाहिँ मलाई साँच्ची भनेको पुरा मन पऱ्यो गाइस। चियाको बोटैमा। गाइसहरू अहिले भने चाहिँ हामी चाहिँ यहाँ चियाबारीमा बसिरहेछौँ, डेटिङ गर्दै दुईजना होइन। आऊ डेटिङमा आएको अरे, पहिलाको फिल हुन्छ नि जस्तो भएन।
डेटिङ। मलाई फिल हुन्छ किन हुँदैन, मलाई त जहिले पनि हुन्छ। किन भन्दा फर्स्ट भेट्छु नि गएर, त्यति बेला त्यस्तै हुन्छ, पहिला जस्तो थियो त्यस्तै लाग्छ।
हो र।
अँ लाग्छ साँच्ची, नानी त्यत्रो भयो होइन, त्यत्रो ठुलो भएर पनि मलाई चाहिँ त्यस्तै लाग्छ अझै पनि। म चाहिँ सोच्छु अब पहिला जस्तो छैनौ तिमी, तर पनि म सोच्छु छैनौ अब तिमी त्यस्तो उयो छैनौ नि त पहिला त अब
ए ए आमामामामामामा को गाइस ये नाइन्साफी भयो।
बिहान तर अहिले मैले नै होस् हौ भन्छु नि त तिमीलाई, बेलुकाखेरि ल्याउनु आउँथ्यो, ए ल्याउनु आउँछु भन्छौ कि, तर होस् नआऊ भन्छु।
के चाहिँ गरेँ मैले चाहिँ?
बिहान बिहान पनि पहिलातिर त अब ना त्यति बेला अब निकै उयो थियो होला।
दुखेछ दुखेछ गाइस, नसुन्नुहोस्। बुढा चाहिँ गएको, मलाई चियाबारीमै छोडिदिएको।
अँ अँ चढ।
ल बाई, अर्को बुढी पाइहाल्छौ नि के।
चाहिँ अहिले चाहिँ भने गाइसहरू, हामी चाहिँ अहिले चाहिँ भने चाहिँ चियाबारी घुमेर चाहिँ जाँदैछौँ होइन। बुढाले डेटिङ लागेको अरे। अहिले म यहाँनिर दोकानमा के किनिदिन्छु भन्दैछ मलाई। हुन्छ, नखाऊँ हौ, के पनि खाँदिनँ, माथि नै खाऊँ। मेरो बुढोले त दोकानमा के किनिदिने मलाई? भाइ चाहिँ को छ मान्छे बोलाउन हौ। यहाँ चाहिँ दोकान रहेछ नि त, अन्त हामी चाहिँ दोकानमा कुनै उसले के किनिदिन्छ मलाई। अहिले भने चाहिँ हामी घुमिसकेर आइसक्यो होइन। अन्त उतालाई चाहिँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो थियो र म झरेँ नि त। अन्त उसले चाहिँ यहाँ हाल्ने कोसिसमा छ बाइक चाहिँ। त्यही ए हो, त्यो राख हौ।
यहाँ चढाउँ भनेको त आँटा।
अँ, नचढाउ नचढाउ, लड्नुको लागि तमास पारिबस्छ। साथीहरू, अहिले भने चाहिँ अब हामीले खानासाना खाएर चाहिँ अब हामी चाहिँ सुतेको। आजको भ्लग चाहिँ यति नै थियो होइन साथीहरू। धेरै लामो बनाउँदा पनि यति लामो हुन्छ, एडिट गर्दा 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 हद्द हुन्छ। Okay, bye, have a sweet dream सबैजनालाई। अहिलेको भ्लग चाहिँ यति नै है त गाइस। गुड नाइट भनिदियो बुढो।
Good night.